अग्रजहरूले, हाम्रो धेरैजना है, उहाँहरूले आफ्नो है प्राणको है बलिदान पनि दिए। त्यसपछि हामीले स्वातन्त्र्य प्राप्त भयो। त्यसले गर्दा यसपालि हाम्रो यो एकदमै विभिन्न कार्यक्रम अन्तर्गत हामीले आजादी का अमृत महोत्सव मनाउँदैछौँ। र अब सिक्किम सरकारले, भारत सरकारको पनि यही निर्देशन छ, हामी सिक्किम पनि एउटा भारतको 22औँ अङ्ग भएपछि सिक्किमले कति विकास गरे, कति तरक्की गरे, कति यहाँनिर डेभलपमेन्ट भयो, यो तपाईँहरूलाई थाहा छ। यो तपाईँलाई थाहा छ। हामी भारतको 22औँ अङ्ग भएपछि हामीले के पाएनौँ त लु? सब कुछ हामीले पायौँ। आज हाम्रो डेभलपमेन्टको गति बढेर गएको छ, विकासको गति बढेर गएको छ। आज हेर्नुहोस् त, हाम्रो बोर्डरमा रोड 5000 करोडको यसपालि मात्रै भारतमाला अन्तर्गत नर्थ सिक्किममा रोड मात्रै स्याङ्सन भयो 5000 करोडको। भाइब्रेन्ट भिलेज अन्तर्गत प्रत्येक बोर्डर एरियाको हाम्रो गाउँहरू डेभलपमेन्ट हुँदैछ, हाम्रो बाटोहरू हुँदैछ, युनिभर्सिटी हुँदैछ। यो नै हो हामीले भारतको एउटा अभिन्न अङ्ग है, भारतको अभिन्न अङ्ग भएपछि प्राप्त गरेको हाम्रो सबभन्दा ठुलो स्वातन्त्र्य कुरो। र आज हामीले यसलाई महत्त्व दिनुपर्छ। त्यसले गर्दा म सिक्किमे तमाम सिक्किमे जनतालाई, सिक्किमे आमा बाउ, दाजुभाइ दिदीबहिनीहरूलाई, सिक्किमे कर्मचारीहरूलाई, सिक्किमको चालकहरूलाई, सबै सबै हाम्रो प्रेसका सबै साथीहरूलाई म यही आह्वान गर्न चाहन्छु। अब 1 तारिक अगस्तदेखि 15 तारिक अगस्तसम्म तपाईँ हामी सबै सबै सिक्किमेको घरमा तपाईँको तिरङ्गा झन्डा, प्रत्येक घरमा तिरङ्गा झन्डा लाउनु पर्नेछ हामी सबैजनाले। यो हाम्रो देशको सम्मान हो, हाम्रो पनि सम्मान हो। प्रत्येक सिक्किमवासीले अब घर घरमा, हर घरमा तिरङ्गा झन्डा लाउनु पर्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि त्यो सरकारले तिरङ्गा झन्डाको हामीले बन्दोबस्त गरेका छौँ, तपाईँले किन्नु पर्दैन। अनि त्यो तिरङ्गा झन्डा खोल्नु पनि परेन, तपाईँले कन्टिन्यू लाउन सक्छ। तपाईँले एउटा पार्टीको झन्डा लाउनु सक्छ भने तपाईँले देशको झन्डा त झन् खुसी खुसी लाउनु तपाईँले सक्नुपर्छ है। पार्टीभन्दा ठुलो चाहिँ हाम्रो देश हो। पार्टी त चलिबस्छ, पार्टीको झन्डा लाउँछ है। अब पार्टीको झन्डा के लाउँछ, केही सहुलियत पाउँछ होला, तर देशले त हामीलाई स्वातन्त्र्य दिएको छ नि त हौ। देशले त हामीलाई सब कुछ दिएको छ हामीलाई, होइन? हाम्रो सबै सबै हाम्रो जति पनि राइट्सहरू हामीलाई दिएको छौँ। त्यसले गर्दा म तपाईँहरूको मार्फत तमाम सिक्किमवासीहरूलाई आह्वान गर्न चाहन्छु, 1 तारिकदेखि, 1 तारिक अगस्तदेखि लिएर 15 तारिक अगस्तसम्म चाहिँ हामीले सबै सबैजना यहाँ उपस्थित सबै हामी झन् सरकारी कर्मचारीले लाउनु नै पर्यो, सबले लाउने अनि खुसी खुसी लाउने आह्वान गर्न चाहन्छु। सरकारको तर्फबाट त्यसको लागि झन्डा तपाईँलाई हामी उपलब्ध गराइदिन्छौँ। अनि म प्रेसका तमाम साथीहरूलाई पनि, तपाईँहरू पनि कहाँ कहाँ जाँदाखेरि तपाईँले जुन गाडी वाहन युज गर्नुहुन्छ, त्यो वाहनमा पनि तपाईँहरूले हाम्रो तिरङ्गा झन्डा लगाइदिने म तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि जति पनि हाम्रो चालक मोर्चा, जति पनि हाम्रो गुरुजीहरू हुनुहुन्छ, चालकहरू हुनुहुन्छ, तपाईँले आफ्नो आफ्नो गाडीमा तपाईँले 1 तारिकदेखि 15 तारिकसम्म तपाईँले कन्टिन्यू तपाईँले झन्डा लगाइदिने म तपाईँलाई आह्वान गर्न चाहन्छु है। तर तिरङ्गा झन्डामा त पावर छ नि हौ, शक्ति छ नि हौ, किन छैन लु भन्नुहोस् त? आज तिरङ्गा झन्डा ठ्याक्क मन्त्रीले लगाएपछि सबै ट्राफिकले पनि छोड्नुपर्छ, हो कि लु भन्नुहोस् त? अनि पुलिसले पनि सल्युट मलाई गरेको होइन नि त है, सिएमलाई सल्युट गरे भन्छ कतिले, होइन, त्यो त तिरङ्गा झन्डालाई गरेको सल्युट। अनि मन्त्री महोदयलाई पनि है, मन्त्री, माननीय मन्त्रीगणले सल्युट गर्छ पुलिसले, किन? त्यो तिरङ्गा झन्डा हाम्रो अगाडि छ। त्यसले यसको महत्त्व लिनुपर्छ र तिरङ्गा झन्डा हर घरमा हामीले तिरङ्गा झन्डा लाउनुपर्छ। अनि आजादीका अमृत महोत्सवलाई बडा हर्ष उल्लासको साथमा मनाउनुपर्छ भन्ने म तपाईँलाई आह्वान पनि गर्न चाहन्छु। हामीले हाम्रो देशमा नै हो, हामीले 15 अगस्त, 15 अगस्त हामीले बडा अरू राज्यभन्दा हामीले सबैभन्दा बढी भव्यताको साथमा हामी मनाउँछौँ। बडा एउटा फेस्टिभलको रूपमा हामी मनाउँछौँ, चाडको रूपमा मनाउँछौँ। झन् यसपालि त हामी जोस जोसमा मनाउनुपर्छ। र हिजो हाम्रो लेजिस्लेटिभ मिटिङ थियो, हामीले तय गरेका छौँ प्रत्येक माननीय विधायकहरू आफ्नो निर्वाचन क्षेत्रमा बसेर पुरा सेलिब्रेट गर्नका लागि पनि हाम्रो निर्देशन छ, पार्टीको निर्देशन छ, सरकारको निर्देशन छ। यही कुरा तपाईँलाई राखेँ र हाम्रो पत्रकार साथीहरूले, प्रेस क्लब अफ सिक्किमले पनि यो विषयमाथि पहल गर्नुहुन्छ भनेर मलाई आशा छ। अनि जति पनि सोसियल मिडियामा मिडियाका कर्मीहरू हुनुहुन्छ, तपाईँहरू आउनुभएको छ, तपाईँले यो विषयमा जति पनि सोसियल मिडियामा तपाईँले लगाइदिने म आह्वान गर्न चाहन्छु। अनि सक्यो भने चाहिँ तपाईँले सबैजनाले तपाईँहरूको आफ्नो वाट्सएपमा तपाईँहरूको आफ्नो डिपी तपाईँले लाउने गर्छ, कसैले कसको लाउँछ, कसैले कसको लाउँछ, कसैले आमा पापाको लाउँछ, कसैले आफ्नो है तपाईँ गर्लफ्रेन्ड बोयफ्रेन्डको पनि लाउँछ, राम्रो हो लाउनु, हो कि होइन? हस्बेन्ड वाइफको पनि लाउँछ, लाउनु तपाईँहरू। तर 15 दिन चाहिँ तपाईँले सबै सिक्किमको जति पनि वाट्सएप चलाउने, फेसबुक सबैले डिपीमा चाहिँ तपाईँले हाम्रो तिरङ्गा झन्डा लगाउनु।
है, तिरङ्गा झन्डा लगाउनुपर्छ हामीले। यो एउटा हाम्रो देशप्रति हाम्रो आदर सम्मान हो। सबैले लगाउनुहोस् न, के छ, तर पहिल्यै भनेर लगाउनुहोस् है। यसपालि त हाम्रो आजादीको अमृत महोत्सव हो। हुनसक्छ कतिजना है भाइहरूको है गर्लफ्रेन्डहरू उता हुनसक्छ नेपालमा, उहाँहरूको त होइन, अगाडि भन्नु पऱ्यो उहाँहरू है। यसपालि त हाम्रो आजादीको अमृत महोत्सव हो, अब डिपी चाहिँ म चेन्ज गर्दैछु है, तिम्रो डिपी 15 दिन चाहिँ हटिन्छ भन्नु पऱ्यो। सुन्नुहोस् है, तपाईँले भन्नु पऱ्यो, नभए चाहिँ फेरि गडबड होला नि। गडबड हुन्छ। 15 दिनमा त बहुत